सबैजनालाई नमस्कार। आज चाहिँ हामी आमा, छोरी अनि भान्जी पनि आएकी छिन्। अनि हामी चाहिँ आज बिर्तामोडको भाटभटेनी सेन्टरमा चाहिँ घुम्न जाने कुरा छ। नानीहरूले एकदम खेल्ने रहर गरेको भएर मैले चाहिँ यिनीहरूलाई लान आँट्दैछु। यिनीहरू चाहिँ खेल्ने भाटभटेनीमा खेल्ने ठाउँ छ, अनि त्यहाँ खेलेर फर्किने भनिरहेको थिएँ। आज चाहिँ पुस महिनाको अन्तिम गते 29 गते, अनि घाम पनि मजाले लागेको छ, घमाइलो दिन छ। अनि हामी चाहिँ जानको लागि चाहिँ तयार हुँदैछौँ है, कपाल कोर्दैछौँ। अनि हामी चाहिँ तयार भएर अब जाने।
Hello friends, hello, let's go.
हामी चाहिँ ready भयौँ।
अनि कहाँ जान?
अब भाटभटेनी
भाटभटेनीमा के गर्छौँ हामी?
खेल्छौँ खान्छौँ।
आमालाई by by गर सबजनाले।
By आमा, सँगै भन्यौँ by तिमी।
अनि पैसा त 5-5 हजार बोकेर हिँडेका छौ होला नि, होइन?
होइन, मैले त 560 बोकेको छु।
भान्जीले
मैले 50 50
मात्रै 50 ला।
अनुसारको र मेरो मिसाउँदा धेरै भइहाल्छ। अनुसारको 5, म त आफ्नै पैसाले किन्छु चक्लेटहरू त।
त्यो किन्ने?
अनुसारको 500 र 500 अनि 50 छ, मेरो 50 जोडो भने 100 रुपियाँ हुन्छ, 610 रुपियाँ।
त्यत्रो जोड्न त कहाँ पाइयो त? अनि जोड्न पाइन्छ? नानी हो, जोड्न पाइन्छ?
हजुर पाइँदैन,
जोड्न पाइँदैन। भान्जी अलि यता आऊ है बाबा।
तर हामी share गरेर खान्छौँ नि त। Share is care.
Sharing is caring. भान्जी यता आऊ, भान्जी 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 भान्जी।
50को त एउटा lollipop त आउँछ। भाटभटेनीमा महँगो हुन्छ नि त lollipop.
अनि हामी कस्तो सित्तैको यहाँ धुलो पनि त खाँदैछौँ नि, पैसै नतिरी हो कि होइन? यो चाहिँ हाम्रो Suke paini, Suke paini. अब हामी
मैले त भाटभटेनीकै मजा लगाएर आएको छु, देखाउँछु यसरी।
त्यो पनि अर्को मोजा दिइहाल्छन् होइन?
अनि फ्रीमा मजा आउँछ मेरो।
अनि त्यो मोजा अनि मोजा लाउने अनि हामी खेल्ने। हामी चाहिँ दर्शक, दिदी र म।
मलाई त भोक लागिरहेछ।
ए अहिले भोक लाग्यो? त्यहाँ त कसैले भात पकाइदिएको छैन त, अनि के खान्छौ अब?
Pizza अनि French fry.
French fry.
बालापन कति रमाइलो है, केही ठाउँमा घुम्न जाने, खेल्न जाने भनेपछि एकदमै excited हैन, कति बेला जाने होला, कस्तो होला, के होला भन्ने उनीहरू एकदमै excited छन् हैन। अनि त्यसरी चाहिँ हामी अब उनीहरू एकदमै खुसी पनि, अनि खुसी हुँदै हुँदै अनि फोटोहरू पनि हामीले खिच्यौँ, नानीहरूले photo पनि खिचे खुसी भएर। कतिवटा चोकमा एकछिन auto पर्ख्यौँ, अनि त्यतिन्जेल उनीहरूले photo खिचे। अनि auto आएपछि चाहिँ हामी चाहिँ अटोमा चढेर अब लाग्यौँ बिर्तामोडतिर। उनीहरूको यो बालापन देख्दाखेरि चाहिँ आफूलाई पनि त्यही समयको है याद आउने। हाम्रो पालामा त यस्तो थिएन, तर पनि खेल्न पाउने, डुल्न पाउने भनेपछि एक किसिमको उत्सुकता होइन, अनि भित्रैदेखि आहा कस्तो होला के होला भन्ने अनि रमाइलोपन।
अब हामी कहाँ आइपुग्यौँ नानी हो? अब भाटभटेनीमा के गर्ने? कुद्ने, नाच्ने हो। Enjoy गर्ने हो। खै म त देखिनँ हौ नानीहरू। ए आऊ आऊ, हो यहाँ उभियो त एउटा photo खिचिदिन्छु।
हामी चाहिँ अब भाटभटेनीको सबैभन्दा माथिल्लो तलामा यहाँ खेल्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ डाइरेक्टै हामी त्यहीँनिर गयौँ होइन। अनि खेल्ने ठाउँभन्दा पनि उनीहरूलाई चाहिँ यहाँबाट पहिला हेर्ने एकछिन कस्तो देखिरहेछ, यहाँ माथिबाट view हेर्न मन लागेको थियो भनिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ यहाँबाट तल कस्तो देखिँदो रहेछ भनेर हेऱ्यौँ। अनि हेरिसकेर चाहिँ हामी फेरि खेल्ने ठाउँतिर गएको, त्यहाँ खानेकुराहरू रहेछ। अनि पहिला खानेकुरा खाउँ न भने, अनि त्यहाँदेखि खानेकुरा खाएर मात्रै जाउँ न त भनेर हामी खानेकुरा खानतिर लाग्यौँ। अनि हामी चाहिँ अब यहाँ गइसकेपछि चाहिँ उनीहरूले चाहिँ यो पिपी pizza भन्ने ठाउँमा चाहिँ खाउँ न भनेर भने। अनि त्यहाँ पुगेर चाहिँ हामीले खाना order दियौँ। अनि उनीहरू चाहिँ वासरुमतिर गए। म चाहिँ अब के गरौँ गरौँ अल्छी लाग्यो। अनि यसो mobile हेरेर अनुहारमा कपाल सपाल आएको रहेछ, मिलाउन थालेँ। अनि कस्तो राम्रो गीत बज्दै रहेछ, नाचौँ नाचौँ पनि लागिहाल्यो कि मलाई चाहिँ, तर पनि कहाँ नाच्नु र है एक्लै पागल जस्तो। दुईजना चाहिँ अब ice cream खाए अरे। अनि त्यहाँदेखि उसको दिदीलाई दिक्क लगाउनलाई फेरि गए। अब दिदीलाई duty गरेर के भन्छन् अनि दिक्क लगाउँछन्, अनि दिदीले कराउँछे। अनि यसरी चाहिँ उनीहरूलाई चाहिँ मजा आउँछ क्यार। अब दिदीले त्यहाँबाट पनि जा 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 उता जाऊ भनी क्यार आउँदैछन् यतै। कम झर्को लाउँछन् त केटीहरूले, आउँदैछन्।
यसरी 3 घन्टासम्म यिनीहरू चाहिँ खेलिरहे। अनि त्यसपछि ल जाउँ है रात परिसक्यो भनेपछि चाहिँ अनि चाहिँ बल्ल अनि हामी यहाँबाट 3:30 बजीतिर चाहिँ निस्केर अब बाहिर जाँदैछौँ। अनि अब होइन एकछिन हामी त के के खाने किनेर भन्न थालेँ। अनि यहाँ तल सबैभन्दा तल ground फ्लोरमा आएर चाहिँ हामीले चाहिँ खानेकुराहरू के के chocolate सक्लेट किन्यौँ। अनि त्यसपछि चाहिँ हामी अब घरतिर प्रस्थान गर्ने भनेर हामी निस्क्यौँ।
ल नानी यता हेर भान्जी। ल अब हामी भाटभटेनीलाई के भन्नुपर्छ? By by, फेरि फेरि भेटौँला, फेरि आउँला, by by. ल जाउँ ल, lollipop खाँदै खाँदै जाउँ।
भाटु by.
By भाटु,
रक्षा भाटुलाई by भन।
By भाटु भन,
Bhatbhateni by. भाटु
by भाटु by. हजुर
lollipop खोलिदिनु न।
By भाटु by.
म खोलिदिन्छु, मलाई आउँछ।
Tomorrow you will go, okay? For झोल momo, okay? Momo for her, okay? Okay.
यसपछि चाहिँ हामी safari चढेर बिर्तामोडतिर लाग्यौँ। तर हामीले चाहिँ विर्तामाेड भनेको safari चलाउने मान्छेले चाहिँ बिर्ता बजार भनेको सुन्नुभएछ। अनि हामी त डुल्दै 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 बिर्ता बजार पुगेर अनि फेरि संसारे लाइनतिर गयौँ। बिर्ता बजारमा यो आजको दिन चाहिँ खोइ मेला लागे जस्तो लाग्थ्यो, एकदमै धेरै जाम थियो। अनि बल्ल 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 त्यो जाम छिचोलेर चाहिँ हामी चाहिँ गयौँ बिर्तामोडतिर। यहाँ चाहिँ एकदमै ठुलो मेला लागेको जस्तो लाग्यो हामीलाई।
अब यसपछि चाहिँ हामी फेरि विर्तामोडमा पुगेर momo खायौँ।
जिङ्गालाला जिङ्गालाला।
Anusuya
संसारमा गाडीमा
झिङ्गलाला झिङ्गलाला यसरी खाँदिएर खाँदिएर जाँदा त मजा हुन्छ त अनि।
जिङ्गालाला भन्दैन। हजुर सजिलो बस्नु भएको छ।
घन्द्राङ आमै कति सजिलो छ यस्तो, मलाई त sofa सेटमा बसे जस्तै भइरहेछ।
गोमलाला। बाउ गुमालाला गुमालाला होइन गुमालाला कुला पर्यो।
हजुर, उमलाला उमलाला कुमलाला। Finally we are guys at Arjundhara.
Arjun दादा त मन्दिर बन्द
Arjundhara मन्दिर आइपुग्यौँ। मन्दिर
खेल हुने स्थान Shanisare बजार taxi stand परिसर।
Ticket वितरण अपराह्न 4 बजेबाट।
मसँग
ticket दर रु मात्र 500।
पैसा
खेल सुरु हुने समय बेलुकी 7 बजेबाट।
आयोजक Shri Shitala Durga Devi मन्दिर समिति, Arjundhara।
भान्जी खोइ हौ, भान्जी
खेल सुरु हुने समय बेलुकी 7।
रक्षा कहाँ जाने यहाँ?
तुमने हमने भी एक अपनी तुमने हम हमने भी।
यसरी चाहिँ हामी चाहिँ आउँदाखेरि चाहिँ झमक्कै रातै परिसकेको थियो घर आइपुग्दा। अनि हामीलाई चाहिँ परसम्म लिन चाहिँ हाम्रो rocky आएको थियो। रक्कीले चाहिँ के ल्याइदिनु भयो भनेर एकदम excited भएर खोज्दैछ, हेर्दैछ। अब दिदीले biscuit नदिउन्जेल चाहिँ उसले चाहिँ यत्तिकै गइरहन्छ। अनि कविता बहिनी र भान्जालाई पनि हामीले हेऱ्यौँ। भान्जा र बहिनी पनि हामी कतिखेर आइपुग्ने भनेर बाटो हेरेर बस्नुभएको रहेछ। भान्जा पनि मुसुक्क मुस्कुराउनु भयो। अनि दिदीले पनि ल्याएर कुकुरलाई चाहिँ, हाम्रो रकीलाई चाहिँ biscuit दिए। यसरी आज हामीले एकदमै रमाइलो गऱ्यौँ, enjoy गऱ्यौँ। एकदम रमाइलो भयो नानीहरूलाई पनि, हामी सबैजनालाई।